आज माघ 14 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 10.6 अङ्कले घटेर नेप्से इन्डेक्स 2633 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 9 अर्ब नजिक छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। लगातार 3 दिनदेखि एउटा बेरिस क्यान्डल बन्दै आइरहेको छ, तर क्यान्डलको साइज भने त्यति ठुलो चाहिँ देखिँदैन र कारोबार रकम पनि एभरेज कारोबार रकमभन्दा माथि नै छ। आज पनि 8 अर्ब 90 करोड हाराहारी लगभग 9 अर्ब चान्चुनको कारोबार भएको छ। मार्केट पार्टिसिपेसन सन्तोषजनक रूपमा लिन सकिन्छ र बजार चाहिँ स्लो मोसनमा एउटा इम्पल्सिभ राइजपछि बिस्तारै घट्दै फेरि तलतिर गइरहेको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा नै केही तल आएको थियो। केही तल आइसकेपछि बजार एग्रेसिभ राइज गर्दै माथितिर जाने प्रयास गरेको थियो। त्यसपछि भने आजको लागि एउटा डिआई क्रिएट गरेर बजार एकहोरो रूपमा सानो बिचमा एउटा पुल ब्याक दिएर एकहोरो रूपमा घट्दै घट्दै तल आएको छ। सधैँ अन्तिममा केही पोइन्ट चाहिँ सुधार भएर बन्द भएको छ डेलोबाट। ओभरअलमा चाहिँ आज लगभग सुरुवाती 1.5 घन्टा बजार माथितिर जाने प्रयास गरे पनि त्यसपछि 12:30 देखि चाहिँ एकहोरो रूपमा बजार घट्दै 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 डेलो क्रिएट गरेको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने अगाडिदेखि नै जुन यसरी बढिरहेपछि एक लेभलमा जुन फर्स्ट डे नै घट्न सुरु गर्यो त्यहाँदेखि नै एक लेभलमा राइज भएको बजार चाहिँ अब केही करेक्सनको फेजमा छ भन्ने कुरा थियो। सुरुवाती चरणमा एउटा इन्टरनल करेक्सन हुन्छ कि सानो करेक्सन भएर माथि जान्छ कि भन्ने कुरा थियो, तर प्रत्येक दिन चाहिँ बजार घट्दै घट्दै तलतिर आइरहेको छ। स्टिल अहिलेसम्म चाहिँ माथिबाट तल चाहिँ बजार घट्दो क्रममा छ। मार्केट अन्डर करेक्सनको फेजमा रहेको क्लियरली हामी यहाँ देख्न सक्छौँ। अहिले बजार चाहिँ माथिबाट चाहिँ तल चाहिँ घटिरहेको घट्दो क्रममा रहेको देख्न सकिन्छ। त्यसपछि हामी 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर चाहिँ बुलिस छ। अगाडिको हाईको दाँजोमा यता हायर हाई फर्मेसन गरेको छ। सो म स्ट्रक्चर वाइज चाहिँ यो तल आइरहेको मुभ चाहिँ करेक्टिभ मुभ मात्र हो कि फेरि बजार यसरी माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ भन्ने कुरा चाहिँ रहन्छ। तर अरू विभिन्न टाइम फ्रेममा हेर्दाखेरि यो पटक चाहिँ हायर हाई फर्मेसन गऱ्यो भने अगाडिको हाईको चाहिँ हायर हाई बनाए पनि फेरि हायर हाई कन्टिन्यू नहुन पनि सक्छ भन्ने कुरा चाहिँ मैले सेयर गर्दै आइरहेको छु। र बजार चाहिँ अहिले एक लेभलमा हेर्नुपर्दा तलबाट माथि राइज गरिसकेपछि एउटा चाहिँ करेक्सनको फेजमा रहेको देख्न सकिन्छ। र मोर लाइकली यदि 2600 भन्दा बजार ओह्रालो लाग्छ भने चाहिँ यो अगाडिको लोलाई ब्रेक गरेर बजारले चाहिँ नयाँ लोवर लो पनि फर्मेसन गर्छ कि भनेर हेर्न सकिन्छ। अहिले कुन अवस्थामा मार्केट छ भन्ने सन्दर्भमा मार्केट चाहिँ एक लेभलको राइजपछि एउटा करेक्सनको फेजमा रहेको देखिन्छ। यो करेक्सन सकिएको अथवा बजार फेरि पनि माथितिरको लागि अगाडि बढ्न खोजेको जस्तो केही देखिएको छैन। स्टिल मार्केट चाहिँ एउटा अन्डर करेक्सनको फेजमा रहेको देख्न सकिन्छ। एउटा पुल ब्याकको फेज भन्न सकिन्छ। 15 मिनट्समा मार्केट चाहिँ तल पुल ब्याकको लागि गइरहेको हो कि भनेर हेर्न सकिन्छ। अब अलि इफेक्टिभ तरिकाले हेरौँ आवरली र डेली टाइम फ्रेममा। सुरुमा आवरली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ कस्तो छ भन्दा मार्केट यसरी एक लेभलमा राइज भयो, हामी यहाँ क्लियरली हेर्न सक्छौँ। एउटा राइज गर्यो, एउटा हाई क्रिएट गर्यो, त्यसपछि बजार करेक्सनमा आयो, एउटा डिमान्ड जोनबाटै बजारले चाहिँ एउटा डब्लु जस्तो प्याटर्न बनाएर चाहिँ बजार यसरी माथितिर पनि गयो। तर माथि जाने क्रममा मार्केटले अगाडिको हाईभन्दा माथितिर चाहिँ जान सकेन, माथि गए पनि माथि सस्टेन गर्न सकेन र त्यहाँबाट रिजेक्सन भएर चाहिँ अहिले तलतिर आइरहेको छ। यसको इफेक्टले मार्केट अगाडिको हाईभन्दा माथि गयो माथि सस्टेन गर्न नसक्नुको अर्थ चाहिँ बजार माथितिर जान गाह्रो मानेको, यसलाई अझै पनि करेक्सनै पुगेको छैन, मार्केट अझै पनि डाउन जान खोजिरहेको छ भन्ने अर्थ लाग्छ। सो मार्केट चाहिँ सुरुवाती चरणमा हामीले हेर्ने हो भने चाहिँ बजारले अगाडिको लोलाई पनि ब्रेक गरेर तलतिर जान सक्ने सम्भावना चाहिँ राख्छ भन्ने हिसाबले हामी यहाँ हेर्न सक्छौँ।
तर बजार एकोहोरो घट्दैन। 2620 देखि 2600 को लेभलबाट एउटा केही मार्केटले फेरि पनि माथितिरको मुभ चाहिँ जेनेरेट गर्न सक्छ। यही लेभलबाट माथि गएर अगाडि यो लेभललाई पार गरेर माथितिर जाने चान्स चाहिँ कम रहन सक्छ। केही माथितिरको मुभ दिएर अल्टिमेटली बजार चाहिँ फेरि यसरी तलतिरै झर्छ कि भन्ने खालको चाहिँ मेरो एनालाइसिस रहेको छ। यो 2600 देखि 2620बाट चाहिँ एउटा मुभ चाहिँ मार्केटले जेनेरेट गर्न सक्छ। र आज सुरुवाती चरणमा बजार तेज तल घटे पनि इमिडिएटली माथि बाउन्स गरेको थियो, तर सेकेन्ड क्यान्डलले त्यसको कन्टिन्युटी गर्न सकेन र बजार तल झरेको छ। हुन चाहिँ अन्तिमको क्यान्डलमा पनि तलबाट केही माथि जान खोजेको जस्तो देखिन्छ, तर ओभरअलमा चाहिँ यसले बजारलाई माथितिर नलान पनि सक्छ। लोवर टाइम फ्रेमको चार्ट पनि त्यति राम्रो देखिएको छैन। सो बजार चाहिँ अहिले आवरली टाइम फ्रेममा पनि यसरी माथि गइरहेको बजार चाहिँ अहिले एउटा करेक्सनको फेजमा रहेको, डाउन गइरहेको रूपमै लिन सकिन्छ। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ। अगाडि फर्स्ट रेड क्यान्डल जब बनेको थियो यसले नै मार्केटको माथितिरको मोमेन्टम चाहिँ लुज गरेको छ। अगाडिको हाईभन्दा माथि गए पनि माथि सस्टेन नगरेर रिजेक्सन भएको हुँदा यसले चाहिँ बजार तलतिर लान सक्छ भन्ने कुरा थियो। कन्फर्मेसनको लागि अर्को क्यान्डल कुर्नु ठिक हुन्छ भन्ने कुरा थियो र अर्को क्यान्डल चाहिँ बेरिस क्यान्डल, यसको भ्यालिडिटी दिने खालको क्यान्डल चाहिँ बनेको थियो। सो यो अगाडिको क्यान्डल्सहरूको कम्बिनेसन डाउन साइड कन्टिन्युसन हुने खालको थियो। आजको क्यान्डलले त्यसलाई नै कन्टिन्युटी दिएको देख्न सकिन्छ। सो यसले चाहिँ बजार एउटा करेक्सनको फेजमै गइरहेको देखिन्छ। क्यान्डलको साइज चाहिँ सानो सानो छ। सो यसले चाहिँ बजार तेज घट्न नदिएको र विभिन्न सेक्टरहरू र स्टकहरूको चाहिँ मुभमेन्ट राम्रो देखिएको छ। कतिपय स्टक र कतिपय सेक्टरहरू, कतिपय स्टक्सहरू, कतिपय सेक्टरहरू एउटा चाहिँ माथि राइजिङ फेजमा रहेको देखिन्छ। सो सेक्टर वाइज रूपमा फिल्टर हुँदै बजार बढी बजारको मुभ भइरहेको हुँदा क्यान्डलको साइजहरू सानो बनेको रूपमा लिन सकिन्छ र बजार ओभरअलमा चाहिँ तल घटिरहेको छ। यसरी तल र माथि गइरहेको बजार स्टिल एउटा करेक्सनकै फेजमा रहेको, डाउन कन्टिन्यू पनि हुन सक्ने, यो सिम्पली करेक्सन नभएर डाउन कन्टिन्यू पनि हुनसक्छ। अहिले माथिबाट चाहिँ तलतिर गइरहेको अवस्थामा देख्न सकिन्छ। तल आउने क्रममा जुन लेभलबाट चाहिँ बजार एक लेभल राइज भएको थियो, पुनः फेरि 2620 देखि 2600 को लेभलबाट चाहिँ फेरि पनि एक लट चाहिँ मार्केट एउटा केही रियाक्सन जान्छ कि भनेर हेर्न सकिन्छ। यहीँबाट माथितिर यसरी कन्टिन्यू गर्छ भन्ने चान्स कम राख्छ कि भन्ने मेरो एनालाइसिसमा चाहिँ रहेको छ, तर ओभरअलमा चाहिँ त्यो नकार्न चाहिँ मिल्दैन। मार्केटको मुभ जता पनि जान सक्छ, यो कुरा बुझ्न जरुरी छ। मोर प्रोभाबल के होला भन्ने सन्दर्भमा चाहिँ 2600 देखि 2620बाट एउटा केही रियाक्टिभ मुभ दिएर अल्टिमेटली बजार चाहिँ फेरि तलतिर जान खोजेको हो कि भन्ने चाहिँ मेरो एउटा एनालाइसिस रहेको छ। अब कन्क्लुजनमा जानुभन्दा अगाडि फेरि पनि एउटा जानकारी, हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेममा एउटा बेरिस क्यान्डल बनेको छ, डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्न छ। यसले चाहिँ बजार माथिबाट तल गइरहेको, झरिरहेको अवस्थामा छ, तल घटिरहेको अवस्थामा छ भन्ने इन्डिकेट गर्छ। त्यस्तै आवरली टाइम फ्रेममा पनि सेम सिनारी, अगाडिको हाईभन्दा माथि जान नमानिसकेपछि चाहिँ एकोहोरो रूपमा बजार घट्दै तलतिर आइरहेको छ। सो अन्डर करेक्सनकै फेजमा रहेको देखिन्छ। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा पनि मार्केटको एउटा चाहिँ स्ट्रक्चर क्रिएट गरिसकेपछि, एउटा हाईको दाँजोमा हायरै फर्मेसन गरिसकेपछि एउटा करेक्सनकै फेजमा रहेको देखिन्छ। यो करेक्सन भन्दा पनि डाउन ट्रेन्ड फेरि पनि बजारले चाहिँ एउटा डाउनै कन्टिन्यू गर्ने हो कि भन्ने रूपमा पनि जान सक्छ। ओभरअलमा हामीले अहिले भन्दा चाहिँ मार्केट तल एक लेभल राइज पछि घट्दो क्रममै छ, घट्ने क्रम रोकिएको छैन, स्टिल डाउन ट्रेन्ड कन्टिन्यू छ भनेर भन्न मिल्यो। र 5 मिनट्स टाइम फ्रेममा पनि मार्केट चाहिँ अहिले करेन्ट सिनारी के छ त, बजार कुन अवस्थामा छ भन्दा अहिले चाहिँ करेक्सनको फेजमा छ, घटिरहेको अवस्थामा छ, मार्केट एक लेभलमा डाउन गइरहेको छ भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। अब यो करेक्सन कम्प्लिसन भइसकेको इन्डिकेसन चाहिँ सुरुमै लोवर टाइम फ्रेमबाट मिल्ने हो, अहिलेसम्म चाहिँ खासै त्यस्तो इन्डिकेसन देखिएको छैन। आजको लागि यति नै, हवस् त, धन्यवाद, नमस्ते।